धनगढीमा बिहिबारदेखि आमरण अनसनमा बस्नुभएका डाक्टर गोविन्द केसी र सरकारबीच सोमबार बेलुका 7 बुँदे सहमति भएको छ। सहमतिपछि डाक्टर केसीले अनसन तोड्नु भएको छ। सरकारले शनिबार वार्ता टोली धनगढी पठाएको थियो। सहमति अनुसार कैलाली स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटालाई पूर्ण क्षमतामा सञ्चालन गर्दै कम्तीमा 300 शय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने र एमबीबीएस सहितका शैक्षिक कार्यक्रम तत्काल अघि बढाइने भएको छ। त्यसका लागि स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय तथा शिक्षा तथा खेलकुद मन्त्रालयले आवश्यक समन्वय र सहजीकरण गर्नेछन्। यस्तै सरकारले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा कैलालीलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। विश्वविद्यालय सभाबाट पारित निर्णय अनुसार एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालनका लागि आवश्यक फ्याकल्टी, जनशक्ति भर्ना, पाठ्यक्रम स्वीकृति तथा अन्य शैक्षिक तयारी तत्काल पूरा गर्ने सहितका सम्पूर्ण व्यवस्थापन तत्काल मिलाइने पनि सहमति भएको छ। सहमति पत्रमा विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2082लाई समेत समेटी विश्वविद्यालयका पदाधिकारीको योग्यता, नियुक्ति लगायतका विषयमा संशोधन प्रक्रिया संघीय संसदको चालु अधिवेशनमै अगाडि बढाउन नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने उल्लेख गरिएको छ। त्यस्तै चिकित्सा शिक्षा आयोगले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075, राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 तथा चिकित्सा शिक्षा प्रदान गर्ने शिक्षण संस्थाको गुणस्तर मूल्याङ्कन र सिट निर्धारण सम्बन्धी एकीकृत कार्यविधि 2083 बमोजिम सिट निर्धारण गर्ने सहमति भएको छ। निजी शिक्षण संस्थामा सिट वृद्धि नगर्ने तर सार्वजनिक शिक्षण संस्थाको सिट संख्या वृद्धि गर्न बाधा नपर्ने तथा छात्रवृत्ति सम्बन्धी व्यवस्था यथावत राखिने सहमतिमा उल्लेख छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 47 बमोजिम चिकित्सा शिक्षा सम्बन्धी संस्थालाई क्रमशः गैर नाफामूलक तथा सेवामूलक संस्थाका रूपमा सञ्चालन गर्ने व्यवस्थाको कार्यान्वयनबारे अध्ययन गरी 6 महिनाभित्र राय सुझाव सहितको प्रतिवेदन पेश गर्न शिक्षा तथा खेलकुद मन्त्रालयले उच्चस्तरीय कार्यदल गठनका लागि नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने समेत सहमति भएको छ। यस्तै सुदूरपश्चिम लगायत सीमावर्ती क्षेत्रका नागरिक स्वास्थ्य, शिक्षा, यातायात र रोजगारीका लागि छिमेकी मुलुकमा निर्भर हुनुपर्ने अवस्थाको अन्त्य गर्दै आवश्यक पूर्वाधार र सेवा विस्तारका लागि सङ्घ र प्रदेश सरकारले समन्वय र सहजीकरण गर्ने सहमति भएको छ। 2082 भदौ 23 र 24 गते भएका हत्या, आगजनी, लुटपाट र विनाशका दोषीलाई कडा कारवाही गर्ने तथा 2046 सालदेखि हालसम्म उच्च पदस्थ राजनीतिज्ञ र पदाधिकारीबाट भएका भ्रष्टाचार तथा अपराधको निष्पक्ष छानबिनलाई थप तदारुकताका साथ अगाडि बढाउने विषय पनि समेटिएको छ। विगतमा भएका सहमतिको कार्यान्वयन अवस्थाबारे अध्ययन गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्न शिक्षा तथा खेलकुद मन्त्रालय, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र चिकित्सा शिक्षा आयोगको प्रतिनिधित्व रहने गरी शिक्षा तथा खेलकुद मन्त्रालयले तत्काल कार्यदल गठन गर्ने तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा अनुगमन समिति रहने सहमति भएको छ।